जापानिजहरूले नमस्ते भन्दा के भन्छ?
ओहायो गोजाइमासु।
अनि खाना खायो भन्दा?
कोनिचिवा।
ए ए ओके।
कोम्बाङवा।
तिमीलाई कस्तो छ भन्दा?
तिमीलाई आनाता वा गेङ्की देसु का?
इङ्ग्लिसबाट सबै भनिदिनु न।
My name is Puja Pradhan. Nowadays I am living in Rima Seva Samaj.
Oh.
Okay,
My hobbies is becoming a beautiful, talented girl. त्यही त 5 years 4 months.
त्यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो हजुरले?
म त्यहाँ जस्तो पढ्ने होइन, अलिअलि त्यो कामहरू गर्थेँ।
पढ्नु पनि हुन्थ्यो? कुन लेभल?
पढेँ नेपाली बेसिकमा।
हजुरले गरिदिन्छु नि त। ल
ल साँचोमा पनि ए म त एक दुई छु कि दिनुमा पनि यस्तो चाहिँ हो। म फेसनहरू गर्थेँ अनि यस्तै टाटा कामहरू पनि गर्थेँ।
दिदी यहाँ कसरी आइपुग्नु भयो यति ट्यालेन्ट मान्छे?
उहाँ त अनि एकदम चण्डोलको उसमा आजभन्दा 4 वर्ष झन्डै 4.5 वर्ष अगाडि हो नि त। चण्डोलमा चाहिँ एकदम त्यस्तै अवस्थामा अब उहाँको धेरै नै भन्यो भने को के भनेर नै नचिन्ने अवस्थामा नै उहाँलाई चाहिँ त्यहाँका वडा सदस्यज्यूहरू र त्यहाँका केही व्यक्तिहरूले नै उद्धार गरेर यहाँनिर आएको।
नचिने सबैले
ए
साथीहरू चाहिँ बरु यो भिडियोहरू देखेर हामीले हालेको फेसबुकमा उसमा हालेको भिडियोहरू देखेर साथीहरू सम्पर्कमा आउनुभयो।
तर थोरैतिर काम गर्छ है हामीलाई
अब अनि जापानमा बसेको साथी कन्डिसन आमा बित्नु भएको छ, बिचरा आमालाई आफैले स्याहार्नु भएको छ।
उहाँको बुवा आमाहरू
कस्तो पुरै मलाई त यो
बिचरा
हो भने कस्तो बेइज्जती भएको छ भने जो पनि दखल दिया हो कि
कमेन्टमा गर्नुहुन्थ्यो क्या डक्टरहरू नर्सहरूले हाम्रो हस्पिटलमा आमाको त उ गर्न ल्याउनुहुन्थ्यो भन्नुहुन्थ्यो क्या, के अरे
उपचार गराउन,
उपचार
उपचार गर्न
चेकअप गराउनु पर्ने हो कि जस्तो।
मेन्टल उहाँहरूको इफेक्ट
गरेर औषधि नै खाइरहनु भएको छ त।
ए औषधि खाइराख्नु
गरेको छ क्या।
औषधिले चाहिँ
भएको छ?
तपाईँ प्रधान परिवारमा उहाँहरूकोमा लिनु रे।
त्यो गरेर आउनु सकेको, नत्र कहाँ बेला बेला त पुरै अनकन्ट्रोल भइसिन्छ नि त।
पूजा
आज पनि मैले गुड टिभी मार्फत चाहिँ पूजा प्रधान दिजूको आफन्त परिवार, दाई भाउजू, भदा भदैनी, जो कोही दिदी बहिनीका छोराछोरीहरू, सानीमा ठुल्यामाको छोराछोरी जो कोही हुनुहुन्छ आफन्तहरू प्लिज एकचोटि हाम्रो सम्पर्कमा आइदिनु हुन म एकदम विनम्र अनुरोध गर्दछु है, प्लिज भन्न चाहन्छु।
आफन्तजन। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। हजुरको नाम के हो दी?
पूजा प्रधान।
पूजा प्रधान। ए पहिला के गर्नुहुन्थ्यो हजुर, याद छ?
म फेसनहरू गर्थेँ अनि यस्तै टाटा कामहरू पनि गर्थेँ।
टाटा भने मतलब?
टाटा भन्नाले बाटोहरूमा कलेक्टका सामानहरू बोक्ने अनि धोइ पसार गर्ने।
घर
कहाँ जापानमा कि नेपालमा?
नेपालमै
हजुर जापान पनि
अहिले
ए म त्यो चलेको काममा एकछिन के छ
जानुभएको? सुन्नु न, हजुर जापान पनि जानुभएको थियो?
जापानसम्म चाहिँ हामी ब्रेडहरू बनाउनुसम्म प्रमोसनमा।
ए प्रमोसनको लागि जानुभयो कि? कति समय बस्नुभयो त्यहाँ?
त्यहाँ चाहिँ म मेरो आफ्नो सन्दर्भमा भन्दा 6.5 वर्ष 6.5 वर्ष बसेँ पढाइ सम्बन्धी।
6.5 वर्ष बस्नुभयो है जापानमा। राम्रै कमाउनु भयो होला त्यो बेला है।
जापानिज ल्याङ्ग्वेज अलिकति कुरा गरिदिनु न त।
4 4.5 त्यस्तै गर्दा गर्दा पढेपछि।
जापानिजहरूले नमस्ते भन्दा के भन्छ?
ओहायो गोजाइमासु।
अनि खाना खायो भन्दा?
कोनिचिवा।
ए ए ओके।
कोम्बाङवा।
तिमीलाई कस्तो छ भन्दा?
तिमीलाई आनाता वा गेङ्की देसु का?
म आज धेरै खुसी छु भन्यो भने?
म तोम्छे धाम्पो।
धाम्पो
तिमीलाई धेरै मिस गरेको छु भन्यो भने?
को बिर्सिँदै जाँदो रहेछ हौ।
है बिस्तारै।
सम्झिनु न, सम्झिनु आउँछ।
कति वर्ष भयो दी तपाईँ यता नेपाल आउनुभएको?
म यहाँको त्यस्तै 3.5 वर्ष छ, 2.5, 3.5, 4, 5 वर्ष छ होला हौ।
अनि अघि हजुरले फेसनको पनि कुरा गरिराख्नु भएको थियो होइन, अब क्याटवक हिँड्ने पनि कुरा गरिराख्नु भएको थियो, त्यो सम्बन्धी पनि केही गर्नुभएको थियो तपाईँले पहिला?
फेसनको कामहरू जस्तै हामीहरू गर्थ्यौँ, ड्रेसअपको, जुत्ताहरू कलेक्ट, धुने इत्यादि कामहरू बच्चैदेखि गरिरहेको थियौँ। बुवाको कामहरूमा, उहाँ भोटेबालहरूमा गर्थ्यौँ।
ए
हाम्रो भोटेबाल सरकारको मोटरमा काम गर्थ्यौँ सर साथ।
बुवा चाहिँ के गर्नुहुन्थ्यो? अनि बसाइ पनि यसरी अघि यसरी हात यस्तो गरेर बस्नुभएको थियो नि दिदी, हात यसरी यसरी बस्नुपर्छ हो?
यहाँ अलिक भोज भत्यारमा बसेको छौँ अब। ब्रेडहरू बनाउन पाए पनि राम्रै होमा छौँ अब।
ए यहाँ चाहिँ कसरी आइपुग्नु भयो त रिमा सिस्टरकोमा?
रिमा चाहिँ अब काम गर्दा गर्दा थकित भयौँ होइन, अलिक छोटो थकाइ आएको भनिदिउँ न होइन, थकाइ आएको।
थकाइ मार्न आएको,
खुसी हुनुहुन्छ?
खुसी छौँ,
आज एकदमै ह्याप्पी हुनुहुन्छ तपाईँ।
ह्याप्पी छौँ।
के कुराले ह्याप्पिनेस चाहिँ दिन्छ तपाईँलाई?
जस्तो कि बसी बिहालो, हाँस्नु, काम गर्नु, एकहोरो नहुनु, पढाइ लेखाइमा साथ दिनु
रमाउनु, नाच्नु
तपाईँ एउटा कुरा पर्सनल कुरा सोध्छु ल हजुरलाई, मिल्छ नि होइन?
होइन। हजुर मिल्छ।
बिहा गर्नु भएको छ?
बिहा गरिसकेँ।
अनि श्रीमान
श्रीमान खै कार्यदक्षतामा हुनुहुन्छ अरे, खै यतै संसार अहिले कहिलेकाहीँ देख्छु
कता कार्यदक्षता भन्दा? ए थाहा छैन।
थाहा भयो क्या।
म।
हजुरले गरिदिन्छु नि त। ल
ल साँच्चैमा पनि म त एक दुई छ कि दिनुमा पनि यस्तो चाहिँ हो। उहाँ चाहिँ अलिकति साइलेन्टमा बस्ने रे कि, उहाँ चाहिँ बसिरहेको गाजल ऊ त्यस्तो।
को चाहिँ? ए उहाँ चाहिँ ओके। दिदी सुन्नु न, तपाईँ यस्तो ट्यालेन्ट मान्छे यार, आमा सबै थोकको नलेज छ तपाईँलाई होइन, क्याटवकको नलेज छ।
हजुर म त अहिले त शर्मिलाजी नै देख्छु।
युरो उसमा पनि पढाउनु भएको नि तपाईँले स्कुल?
युरो किड्स 2-3 दिन जागिर पाएको थिएँ नि।
युरो किड्स पनि पढाउनु।
मिस नेपाल कतिको रे उहाँ?
मिस्टर 20सम्म पुग्नु भएको अरे।
20सम्म।
होइन, कति सालको
कति सालको भने
म त्यस्तै
मिस नेपाल कति सालमा तपाईँ
पख्नुहोस् है,
40
पार्टिसिपेट हुनु?
51 सालमा एकचोटि भएको थियो।
51 सालमा अरे, 51 सालमा,
उहाँ स्कुलमै शहीद
मिस नेपाल ए
51 सालमा
शुक्रमा,
ए ए ए ए ओके।
शहीद शुक्र स्कुलपट्टिको
तपाईँले जापानमा हुँदाखेरि त पैसा त कमाउनु भयो होला नि दिदी होइन?
कमाएको छ।
कहाँ राख्नु भएको छ?
अलिअलि हामी भविष्यमा फर्काउँछौँ पनि राखिदिएको छ, अनि तिरतारमा पनि छ,
भने
सबैतिर।
विभिन्न छ भने तर तिरेको छ चेकहरू सबै
विभिन्न छ, सबैले विभिन्न बनाइदिन्छ अरे।
त्यो बेलाको तपाईँको सहकर्मी साथीहरू त्यो हुन्छ नि, तपाईँले फ्यासन डिजाइन गरिराख्दा अथवा चाहिँ हुन्छ नि, त्यो बेलाको कोही साथीको नाम याद छ?
तिर्तार। हाम्रोमा शहीद शुक्रमा प्रकाशमान साईज्यू हुनुहुन्थ्यो,
उहाँ चाहिँ के हुनुहुन्थ्यो?
होइन प्रकाशमान साईज्यू हुनुहुन्थ्यो।
ए ओके।
साथीहरू चाहिँ कुन कुन साथी?
ए साथीहरूमा शर्मिला, म, अनि प्रमोद श्रेष्ठज्यू, अनि रिमा खत्रीज्यू।
अनि
मिल्ने साथी चाहिँ को थियो?
मिल्ने साथी त मेरो खासै अनिसा गुरुङज्यू हुनुहुन्थ्यो।
ए ओके। दिदी यहाँ कसरी आइपुग्नु भयो यति ट्यालेन्ट मान्छे?
उहाँ त अनि एकदम चण्डोलको उसमा आजभन्दा 4 वर्ष झन्डै 4.5 वर्ष अगाडि हो नि त। चण्डोलमा चाहिँ एकदम त्यस्तै अवस्थामा अब उहाँको धेरै नै भन्यो भने को के भनेर नै नचिन्ने अवस्थामा नै उहाँलाई चाहिँ त्यहाँका वडा सदस्यज्यूहरू र त्यहाँका केही व्यक्तिहरूले नै उद्धार गरेर यहाँनिर आएको।
नचिने सबैले।
ए त्यहाँदेखि यहीँ हुनुहुन्छ। उहाँको आफ्नो आफन्तहरू हुनुहुन्छ?
अब हामीलाई रिल्याक्समा राखेको छ,
हुनुहुन्छ र कोही पनि सम्पर्कमा आउनु भएको छैन। साथीहरू चाहिँ बरु यो भिडियोहरू देखेर हामीले हालेको फेसबुकमा उसमा हालेको भिडियोहरू देखेर साथीहरू सम्पर्कमा आउनुभयो।
तर थोरतिर काम गर्छ है हामीलाई।
अब अनि जापानमा बसेको साथी, जापानबाट अमेरिका जानुभएको देवी खरेलज्यूदेखि लिएर अरू अन्य अन्जु सिस्टरहरू यिनीहरू आउनुभयो। उहाँको साथीहरू रहेछन् कि कलेज पढ्ने साथीहरू हुनुहुँदो रहेछ।
ए हुनुहुँदो रहेछ साथीहरू।
उहाँहरू चाहिँ बरु कन्ट्याक्टमा आएर यहाँ भेटेर पनि जानुभयो। तर आफ्नै आफन्तहरू चाहिँ यतै हुनुहुन्छ अरे। भदैनीहरू कति यहीँ एकदमै राम्रो राम्रो जबहरू गर्नुभएको दरबारमार्गमा होइन, त्यस्तोहरू हुनुहुन्छ अरे।
हजुर
दाई एउटा इटलीमा हुनुहुन्छ अरे, एकजना पोखरामा हुनुहुन्छ अरे। उहाँहरू कोही पनि देखेर पनि नदेखे जस्तै गरी बस्नु भएको छ अहिलेसम्म।
ओहो।
हामीले धेरै रिक्वेस्ट गर्दा पनि।
आफन्त पर्ने दाजु छ साजु।
दिदी तपाईँलाई इङ्ग्लिसबाट नि आफ्नो इन्ट्रक्सन दिनुहोस् भन्यो भने के भन्नुहुन्छ?
ए इङ्ग्लिसबाट जस्तो
इन्ट्रोडक्सन
तपाईँको परिचय दिनु पर्यो।
मेरो नाम पूजा हो होइन, हामी लालीगुराँसमा पढेको छ बाट है त।
इङ्ग्लिसबाट।
इङ्ग्लिसबाटै भनिदिनु ल।
इङ्ग्लिसबाट सबै भनिदिनु न।
My name is Puja Pradhan.
अनि म यस्तो के हो अब सबै खुलाइदिनु न।
म अहिले दिवा समाजमा बस्छु होइन। Now days I am living in Rima Sewa Samaj.
Oh, so sweet.
okay. अनि आफ्नो आफ्नो एजुकेसनको बारेमा नि खुलाइदिनु न।
My education is professionalism, cultural study.
Hobbies?
Hobbies is जस्तो मेरो चाहना चाहिँ राम्री बन्नु हो। My hobbies is becoming a beautiful talented girl. त्यही त। जस्तो मलाई चाहिँ अलि प्रभावशाली, राम्री, सुन्दरी बनेर बस्नु मन लाग्छ।
त्यो अहिले तपाईँले खोजेको जस्तो लाइफ पाइराख्नु भएको छ?
पाउँछ, पाइरहन्छ हामी त। जस्तो हामीहरू कतै बस्दाखेरि केही न केही कुराले उत्तम शिक्षा दिइरहेको छ जस्तो लाग्छ।
तपाईँ यस्तो बोल्ने कुराहरू अनि यसरी बस्न चाहिँ कति बेला सिक्नु भएको? मतलब यसरी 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 बस्नु पर्दो रहेछ है दिदी, होइन?
यहाँ ए जस्तो पेटहरू दुख्यो भने चाहिँ
मतलब यसरी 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 बस्ने चाहिँ
जस्तो अलिकति गाह्रो भयो बेलामा चाहिँ हुन्छ।
ए ए ए त्यसरी बस्ने। ए तपाईँको परिवारको सदस्यहरू को को हुनुहुन्छ?
अहिले परिवार कहाँ हुनुहुन्छ थाहा छैन मलाई पनि। अहिले यहीँ राखिदिएको छ रहोबरमा, अनि बिस्तारै अहिले फुर्सद पाएपछि हामी आउँछौँ भनेर भन्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
थाहा छैन है? अँ ए ए ए ए कोही आइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ।
कसलाई चाहिँ धेरै मिस गर्नुहुन्छ?
जस्तो कि अब कसलाई भने बुवा मुवा
बुवा मुवालाई चाहिँ हुनुहुन्छ? बुवा मुवा?
कहिले उहाँ देख्छ कहिले उता देख्छ, केही थाहा छैन। गाह्रो भएछ भने मलाई।
जापानमा चाहिँ कति पो वर्ष बस्नुभयो अरे?
जापानमा त्यस्तै 4.5 बस्यो, अनि एक वर्ष फेरि थप गऱ्यो, 5.5, 5 वर्ष 6 महिना जतिको क्यालकुलेसन थियो। अनि 3 महिना 2 महिनामा फर्काए जस्तो पनि लाग्छ है।
ए
5-4 मन्थ्स जति बसेँ, 5 इयर्स 4 मन्थ्स।
त्यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो हजुरले?
म त्यहाँ जस्तो पढ्ने होइन, अलिअलि त्यो कामहरू गर्दै पढेँ नेपाली बेसिकमा।
पढ्नु पनि हुन्थ्यो? कुन लेभल?
अलिअलि पढेँ।
कुन कुन लेभलसम्म पढ्नु भएको हजुरले?
जस्तो कुन लेभल भन्ने, जस्तो 10+2 लेभल प्रोफेसनलिजम
यहाँ ए ए ए ए ए यहाँ कति पढेर जानु?
5.4मा सिधायो।
यहाँ कति?
7-10 इयर्सको हुँदो रहेछ, 5.4मै पठाइदियो।
ए सुन्नु न, तपाईँ यहाँ चाहिँ कति पढेर जानुभएको जापान चाहिँ?
यहाँ चाहिँ मास्टर बिबिएस
कुन कलेजबाट गर्नुभएको?
तत्काल सांस्कृतिक पढ्नु पर्यो, अनि मास्टर गरेँ, अनि मास्टरिजम गरेँ, अनि बिबिएस पढेपछि मास्टर गरेँ, मास्टर गरेपछि 10+2 को हाराहारी 10+11 प्लस
पहिला 10+2 +2 आएपछि पो त अनि ब्याचलर मास्टर्स आउँछ त नि।
4 मन्थ्सको। होइन, त्यो चाहिँ अरू छुट्टै, जस्तो यहाँको चाहिँ हाई क्लास पढेँ, उता चाहिँ सिम्पल प्रोफेसनलिजम पढेँ।
ए ए ए उता चाहिँ ए
जस्तो कम्प्युटरमा दखल अलिकति गर्न सकेँ, धेरै छुइनँ, आउँछ अलिअलि मात्रै आउँछ खासै।
कम्प्युटर चाहिँ आउँछ सबै, बेसिकहरू सबै आउँछ। अरू के के आउँछ हजुरलाई?
मलाई आउनेमा अब के भन्ने, अब समाजसेवाका कुराहरू, गतिविधि बोलिदिनु पर्ने, प्रेसरहरूका कुराहरू सम्हाल्छु।
ए बोल्न आउँछ त। ए तपाईँ अहिले जसरी
के सत्य हो त भन्ने कुराहरूमा लागेको छ आजकल।
के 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 चाहिँ रहेछ त सत्य?
त्यसलाई चाहिँ क्याच गरिदिनु भयो भने सजिलो हुन्थ्यो कि नेपाल।
सत्य के रहेछ त दि?
सत्य जस्तै अब आफू आफू नचिन्नु होइन, मलाई नै प्रेसर दिएर घोप्टाउन खोज्नु जस्ताको द्वन्द्वहरू परेको छ भन्ने सुनिन्छ। अब म भर्खर बाहिरबाट आएको, मलाई पनि थाहा छैन फ्यामिली कहाँ छ, दिदीबहिनी को हो। एक्कासी मलाई आफन्त बिच राखेको थियो, मेरो सास ससुरा बिच होइन, मेरो पति बिच एक्कासी दिदीबहिनीहरू भनेर आएर बोल्नुभयो, खुसी लाग्यो। तर खासै चाहिँ चिन्न पाएको छैन, त्यसरी चिनिहाल्न सबैजना चाहिँ पाउँदैन भन्ने लाग्यो कि। अब प्रेसर परेको छ होइन, एक्कासी मलाई त गाह्रो भएछ कि।
ओके।
सास ससुरा बिच थिएँ, बहिनीहरूले एक्कासी मलाई के नेवार कुरा गर्ने, कानमा आउने, भेट्न खोज्ने गरेकोमा शुभेच्छा धन्यवाद ज्ञापन गर्दछु।
साथीहरू चाहिँ, साथीहरू त आएछ नि त भेट्न।
साथीहरूमा छ नि मेरो शर्मिलाज्यू, नन्द साहब, अनि पति साहब नै भेट्न आउनुभयो। के छ हस्बेन्ड हुनुहुन्छ नि पाण्डेजी?
पति साहब अब हो र, उहाँको श्रीमान हुनुहुन्छ रिमा सिस्टर?
छ पाण्डे साहब, होइन सत्य कुरा भन्नुहुन्छ।
पाण्डे भन्नुहुन्छ त अनि, पाण्डेजी हुनुहुन्छ मेरो श्रीमान भन्नुहुन्छ त।
हजुर कहाँ पाण्डे घिसिङ होइन?
पाण्डे घिसिङ साहब के त
ल
होइन पाण्डे घिसिङ होइन, निमी निमा निमा निमी घिसिङ, निमा घिसिङ कता पाण्डे घिसिङ होइन?
हो, निमा घिसिङ हो, निमा घिसिङ। अनि पति समर्पणमा चाहिँ दोलखा लगाएको थियो मलाई,
हो दोलखा पति समर्पण, पतिको घरै दोलखा रहेछ नि त निमा घिसिङको।
अनि कहाँ हुनुहुन्छ त उहाँ चाहिँ अहिले?
केही थाहा छैन गरे जस्तो कसैले गरेन नानी।
बिचरा आउनु भएको थियो एकचोटि, अब उहाँ श्रीमानलाई नै मैले यहीँ राखेर स्याहार्नु पर्ने हो कि जस्तो अवस्थाको हुँदो रहेछ।
बै
मतलब बिरामी मेन्टल?
अलि सुस्त जस्तो नि हुँदो रहेछ, अलिकति सुस्त जस्तो।
ए ओके।
अनि ससुरा मार्साब साहबज्यूबाट अनि मलाई अलिकति पढाइ लेखाइ गराएको हो पैसा तिराएर, उहाँहरूको पैसा ऋण पनि तिर्न
अनि अब यतिको मान्छेलाई लगिहाल्नुहोस् न भन्न नि गाह्रो भयो क्या मलाई।
यो उहाँहरूको बिहे फेरि त्यहाँबाट के रहेछ बुझ्नुभयो तपाईँले अलिकति स्टोरी?
सकेको छैन मैले भन्ने कुरा पनि ल्यायो कि बहिनीहरूले मलाई
होइन बुझियो।
के रहेछ?
हङ्गामै गर्न आएको छ कि भन्ने शङ्का भयो।
पछि एकजनाले कमेन्ट पनि गर्नुभएको थियो उहाँको भिडियोमा, अनि उहाँको मित भन्नुहुन्थ्यो, उहाँको श्रीमानको मित रे।
अनि मेरो परिवार सास ससुरा खलकलाई दखल दिया हो कि भन्छ,
उहाँको भनाइअनुसार चाहिँ कसैले चाहिँ उहाँलाई यसरी अब कमाएको मान्छे हो बिहा गर भनेर चाहिँ लगाइदिएको र पछि उहाँले बिचरा स्याहारेर एक वर्ष सँगै नै बस्नु भएछ।
यहाँ ठप्पाएर टी भन्ने जो पनि केही छैन वास्तवमा मसँग, नकमाई प्रथा नै छ।
अनि गाह्रो भएर अब नसकेर चाहिँ उहाँ त्यतिकै छोडेर हिँड्नु भएछ।
मलाई समात्न पनि
ए
उहाँको अलिकति
आशै नभयो
उहाँको बुवा आमाहरू
कन्डिसन, आमा बित्नु भएको छ बिचरा, आमालाई आफैले स्याहार्नु भएको छ कस्तो पुरै।
बिचरा
मलाई त यो कमेन्टमा गर्नुहुन्थ्यो क्या डक्टरहरू नर्सहरूले हाम्रो हस्पिटलमा आमाको त उ गर्न ल्याउनुहुन्थ्यो भन्नुहुन्थ्यो क्या, के
हो भने कस्तो बेइज्जती भएछ भने जो पनि दखल दिया हो कि।
उपचार गराउन
अरे उपचार गर्न अनि के डायलिसिस गराउन।
उपचार
भनेपछि मान्छे त व्यवहारिक पनि होइन, अनि फेरि ट्यालेन्ट पनि।
पुरै एजुकेटेड,
बचत सेक्सनबाट पढ्न पठायो, बचतबाट नै
त्यो धेरै प्रेसरहरूले अनि अलिक बढी ट्यालेन्ट
तर अहिले चाहिँ फेरि तर अलिक मजाले कन्ट्रोलको कुरा गर्नुहुन्न है उहाँले।
प्रधान परिवारमा। क्षेत्रगत को आएको हामी त थाहा पनि छैन।
होइन, बढी ट्यालेन्ट र बढी त्यो प्रेसरको कारणले चाहिँ उहाँमा अलिकति असर
पढाइ चाहिँ कति पढ्नु भएको रहेछ उहाँले?
एउटा रकबर बस एक छाक खाऊ भनेर दिएकोहरू उहाँलाई पनि प्रेसर पारिदियो होला, म त थाहा पनि।
पढाइ त कति रे पूजाज्यू, कति रे हजुरले पढाइ कतिमा रे?
म पढेको त्यही अलिकति पिके कलेजमा।
होइन कि हजुरको लास्ट उ चाहिँ कतिसम्म रे?
म मास्टर
मास्टर्स गरिस होइन?
कुन सब्जेक्ट पढ्नु?
त गरिनँ म्याम मैले, जस्तो कि म भन्छु प्रधान परिवारबाट ऋण सापटबाट मलाई पढाइएको हो।
ल मास्टर्स सकेर पिएचडी गरे भने
अनि त्यसपछि अलिकति जापान गएर आएपछि अलिकति 20-30 2-3 लाख कमाएको अलिकति मैले पिएचडी गर्न पाएँ। बिबिएससम्म चाहिँ अलिकति त्यही हाम्रो जागिरमा राखेको पैसा पढेको दुःख सुखको प्रधान परिवारको सम्पत्ति सिद्धाइदिया हो भने म जिम्मेवार छैन।
पिएचडी नि गर्न भ्याइसक्यो।
अब त कहाँ घिसिङ परिवारले त सम्म संलग्न भएन उहाँहरू नै हो भन्छ, मेरो आफन्त हो होइन, म चिन्दिनँ।
घिसिङ परिवारले के गरे, राम्रो गरेनन्?
म मुक्त छ क्या उहाँहरूको कमाइ प्रथाको, कुनै खानाको म जिम्मेवारी होइन, छैन मसँग सम्पत्ति पनि छैन।
ए ए ए ए ए उहाँहरूको तपाईँले खानु भएको छैन, लिनु भएको छैन केही पनि? प्रधान परिवारको चाहिँ छ?
प्रधान परिवार यो खेतीपातीमा म पनि संलग्न छैन। यहाँको कुनै बहिनीहरूले कमाएको सम्पत्ति हो कि जस्तो लाग्छ।
ए ए तपाईँको श्रीमानलाई केही भन्न मन छ त दिदी?
छैन, अहिले खासै म प्रेसर दिन चाहन्न धेरै उहाँहरूलाई।
ए ओके,
जो जसले पाल्छ पाल्नुहोस्, फ्याल्नुहोस्, राख्नुहोस्, होइन छैन।
मतलब चाहिँ माया छैन।
अब प्रधान परिवारको टेन्सन मैले नै बेहोर्न सक्दिनँ, पैसा तिर्नु त्यस्तो अवस्था छ।
दि सुन्नु न, उहाँलाई त त्यो के भन्छ अलिकति त्यो मेन्टल पनि चेकअप गराउनु पर्ने हो कि जस्तो।
मेन्टल उहाँहरूको इफेक्ट
गरेर औषधि नै खाइरहनु भएको छ त,
ए औषधि खाइराख्नु
गरेको छ क्या।
औषधिले चाहिँ
भएको छ?
तपाईँ प्रधान परिवारमा उहाँहरूकोमा लिनु रे, पूजा प्रधानलाई केही वियोग नराख्नु भनेर जनता दलै उठ्यो
त्यो गरेर आउनु सकेको, नत्र कहाँ बेला बेला त पुरै अनकन्ट्रोल भइसिन्छ नि त उहाँ त।
ए अहिले कुरा गर्दाखेरि पनि एकदम प्रसङ्ग मोडेर कता कता कुरा गरिराख्नु भएको छ क्या
है प्रधानज्यूहरू भन्नु।
हो उहाँको नै त्यही
उहाँले होइन?
दाजुभाइहरूबाट प्रेसर आयो भने त्यसो भन्नु रे।
छ नि त, त्यही हुने हो, सबभन्दा गाह्रो नै त्यही नै हो नि त।
ऋण तिर्न मैले कसरी तिर्ने म त थाहा पनि छैन।
लु कहाँको ऋण फेरि
उहाँ प्रधान परिवार छ, कुटो छ, त्यति
थुप्रो छ?
त्यही भएर
सालदेखि 51 साल अन्तर्गतसम्म छ खासै छ।
दाइ भाइले वास्तै नगरेर हो क्या, त्यो ऋणले गर्दा हो पूजा दिजु।
खोइ फ्यामिली फाइट हो कि म त थाहा पनि छैन।
फ्यामिली फाइट जस्तै लाग्छ मलाई पनि, वास्तै गरेनन्
हेर्नु न अब त्यस्तो,
रिमा सिस्टरको बारेमा भन्नु पर्यो भने के भन्नुहुन्छ हजुर?
अब एउटै छोरीको ऋण तिर्न सकेको छैन, अब आफन्त भनेर अनि अर्को बहिनीको खेतीपाती लिएछ, मलाई पो चलाएको छ।
आफ्नै कुरामा।
मेरो त मेरो घरपट्टि छ, मेरो जन्मघर त्यहीँ हो।
उहाँको बारेमा के भनिदिनु, इङ्ग्लिसबाट भनिदिनु न उहाँको बारेमा।
मेरो बारेमा इङ्ग्लिसमा भनिदिनु नि ए
के भन्ने साथी अहिले है हामी बच्चा बालकमा
इङ्ग्लिस त्यस्तो ट्यालेन्ट मान्छे तपाईँ होइन, कस्तो राम्रो क्या,
म खाँदैन, म त कस्तो डर लाग्छ त्यो मेरो कान्छी बहिनीको घरपट्टिको ज्वाइँपट्टिको है,
कस्तो त्यो कन्सियसै छैन है।
छैन
कन्सियसै छैन। बुवा मुवाले क्यामेरामा खुलस्त भनिदिए भन्यो कि ऋण पान तिरेकोमा पनि
ए
इटलीमा हुनुहुन्छ अरे क्या एकजना दाइ चाहिँ तपाईँको, होइन तपाईँको दाइ, आफ्नै दाइ चाहिँ
अब होइन श्रीमान साहबहरू हुन् दाजु के भन्नु, कुनै युगको पैसा तिरिसकेका छौँ त्यो पनि भनिदेऊ नानी, मेरो छोराहरूले वियोग र हाम्रो परिवार नफसोस् भन्नुभएको छ।
गाह्रो छ है, तपाईँले उपचार गराएर जे औषधि खुवाइराख्नु
प्रधान परिवारको आयो नि
औषधि नै खुवाउनुपर्छ,
भएको छ,
म
नत्र बेला बेला त सबै
त्यत्रो पढेको
घिसिङ भन्नु
मान्छेलाई कुट्ने ओर्ने
मान्छे कसरी यस्तो भयो होला है एक्कासी?
त्यो बाजेको खेतीमा
के हो त्यो मान्छेको
केही थाहा
गएको।
जिन्दगी छैन।
पाउनु भएन नि तपाईँले त्यो विषयमा चाहिँ?
अब प्रधान परिवारसँग तपाईँ नै निम्तिनु है।
मैले अब धेरैचोटि एकदम हामीले प्रधान हाम्रो पूजा प्रधान दिजूको फ्यामिलीलाई विशेष गरी दुईजना दाईहरू हुनुहुन्छ भन्ने कुरा हामीले एकदम खुलस्त पायौँ र उहाँको छोरीहरू अब भदैनीहरू पनि यतै दरबारमार्गतिर हुनुहुन्छ भन्ने कुरा पनि हामीले धेरै भनौँ न अस्ति नै पूजा दिजूको बुढा भनेर जो आउनु भएको थियो निमा घिसिङ, उहाँले पनि धेरै कुराहरू खुलाएर मिडिया मार्फत पनि भन्नुभएको थियो होइन। र एकजना दाईको परिवार पोखरामा हुनुहुन्छ र एकजना दाई इटलीमा हुनुहुन्छ र उहाँहरूले यति धेरै वर्ष रिमा सेवा समाजमा पूजा बहिनी यहाँ हुनुहुन्छ भन्ने कुरा उहाँले देख्दा देख्दै पनि उहाँले पुरै व्यवस्था गर्नुभएको छ। प्लिज आफन्त र आफ्नो परिवार भनेको जो जस्तै भए तापनि एउटा रगतको नाताले पनि तपाईँहरूले आजसम्म पनि एउटा सम्पर्क गर्न नि खोज्नु भएको छैन, एउटा अवस्थाबारे बुझ्न खोज्नु भएको पनि छैन। जे भए नि आफ्नो मान्छे माया, को को मान्छेको त माया लागेर आमै नि पूजा दिदी है भन्नुहुन्छ कतिले मिडिया मार्फत देखेर भनिसके पछाडि हजुरहरूले त आफ्नो चेलीबेटी प्लिज तपाईँहरूले आफ्नो चेलीबेटीलाई एकचोटि जसरी हुन्छ तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरू लिएरै जानुहोस्। म एकदम रिक्वेस्टै, मैले यत्रो 4-5 वर्ष कसरी धानेको छु कसरी गरेको छु भन्ने कुरा उहाँको तपाईँलाई त थाहा छ पुरै। उहाँ कति अनकन्ट्रोल अवस्थामा पुग्नुहुन्छ, उहाँलाई चेकअप गराएर औषधि खुवाउँदा खुवाउँदा पनि उहाँ एकदम बेला बेलामा मलाई नै कुट्नुहुन्छ क्या, को को भन्ठानेर उतै पहिला पहिला काम गरेको ठाउँको मान्छेहरूको नाम लिएर मलाई नै कुट्न आउनुहुन्छ, यता अरू नानीहरूलाई कुट्न जानुहुन्छ, दिमागमा त्यही खालको हिट भएर त्यस्तो अनकन्ट्रोल अवस्थालाई पनि हामीले कन्ट्रोल गरेर यसरी राखिरहेको तपाईँले देखिरहनु भएको छ।
त्यो दिमागमा त्यही हिट भएर है।
यो अवस्थालाई प्लिज बुझेर तपाईँहरू एकचोटि हाम्रो सम्पर्कमा आइदिनु हुन म एकदम विनम्र अनुरोध गर्दछु भनेर मैले पटक पटक यसरी हात जोडेर मिडिया मार्फत भनेको थिएँ। र आज पनि मैले गुड टिभी मार्फत चाहिँ पूजा प्रधान दिजूको आफन्त परिवार, दाई भाउजू, भदा भदैनी जो कोही दिदी बहिनीका छोराछोरीहरू, सानीमा ठुल्यामाको छोराछोरी जो कोही हुनुहुन्छ आफन्तहरू प्लिज एकचोटि हाम्रो सम्पर्कमा आइदिनु हुन म एकदम विनम्र अनुरोध गर्दछु है, प्लिज भन्न चाहन्छु।
आफन्तजन।
यही नै हो मेरो एकदम रिक्वेस्ट।
जस्तो उहाँको साथीहरू आउनुभयो नि, साथीहरूलाई त सबै उसको ब्याकग्राउन्डहरू थाहा छ होइन, अब तपाईँले पनि इन्फर्मेसन अरूबाटै लिने हो।
हजुर हो,
त्यो उहाँ मिस नेपालमा पार्टिसिपेन्ट भएको भनेको छ, त्यो चाहिँ हो रहेछ कि होइन रहेछ?
हो अरे त्यो सबै उहाँहरूले कलेजकै साथीहरू आउनुभएको हो।
हो रे?
कलेजको साथी जस्तै अन्जु सिस्टर हुनुहुन्छ, अन्जु श्रेष्ठ, त्यतिसम्म अरे।
टप 20 सम्म पुगेको।
अनि अर्को हाम्रो देवी खरेल सिस्टर आउनुभयो, उहाँ उता जापान बस्दा सँगै बसेर उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ। अमेरिकाबाट अस्ति छुट्टीबाट आएर पनि एकचोटि भेट्न आउनुभयो। उहाँको यो अवस्था देख्दाखेरि उहाँले जुन पहिला चाहिँ भन्नुहुन्थ्यो पूजालाई अलिकति ठिक भएर राम्रो भएपछि हामी कतै केही बिजनेसमा पनि लगाइदिन्छौँ यताउति भन्नुहुन्थ्यो, तर यहाँ आएर देखिसकेपछि उहाँहरू बोल्नै नसकेर जानुभयो होइन।
है?
अनि अब
भनेपछि मान्छे क्रिएटिभ मान्छे होइन?
एकदम एकदमै ट्यालेन्ट, एकदम राम्री, अनि उहाँको त्यो हुन्छ नि त्यो पारा नै हुन्छ नि एकदम एजुकेटेड पाराको, भला आदमी पाराको मान्छे त्यस्तो, तर पनि त्यस्तो त्यो अब दिमागमै असर परिसके पछाडि त होइन मान्छेलाई के लाग्यो र त्यसले गर्दाखेरि बिग्रेको
अनि फेरि राम्री पनि होइन? के लाग्यो र होइन? त बेलैमा उपचार राम्रोसँग भएको भएदेखि त सायद राम्रो हुन्थ्यो होला है?
हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला।
ओके।
अब यो यस्तो रहेछ क्या, हात खुट्टाको अरूको रोगभन्दा पनि दिमागमा परेको असरले चाहिँ धेरै गाह्रो हुँदो रहेछ।
दिमागको असर चाहिँ धेरै गाह्रो।
अब जति गर्न खोज्दा पनि धेरै गाह्रो भएको छ हामीलाई पनि होइन। अब त्यही नै हो।
हो, त्यही त। पक्कै पनि तपाईँलाई त झन् धेरै जिम्मेवारी छ होइन, एकजनाको मात्रै होइन, यति धेरै बुवा आमाहरूको रेस्पोन्सिबिलिटी लिएर हिँड्नु परेको छ, हेल्थमा सबैलाई समस्या नै छ।
हजुर
सो हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ, उहाँको आफ्नो आफन्त कता हुनुहुन्छ होइन, सो एकपल्ट सम्पर्कमा आएर उहाँको बारेमा बुझेर होइन के गर्न सकिन्छ त्यो गर्नुभयो भने राम्रो हुन्छ।
हजुर
किनभने तपाईँलाई आफ्नो परिवारमा एकजना बिरामी हुँदा त कति धेरै गाह्रो हुन्छ होइन, आज यहाँ यति धेरै सबैजना असक्त बिरामी बुवा आमाहरूलाई राख्नलाई उहाँलाई पनि धेरै गाह्रो छ।
हजुर
सो आएर एटलिस्ट के गर्न सकिन्छ, उतै लगेर नराख्न सके पनि होइन, यहीँ केही व्यवस्था गर्न सकिन्छ अथवा केही गर्न सकिन्छ भनेपछि त्यो गर्नुभयो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। अब बाँकी त आफ्नो इच्छाको कुरा हो, आफ्नो धर्मको कुरा हो, कर्म भनेको आफैले भोग्ने कुरा हो होइन। सो हामीले त्योभन्दा बढी त केही पनि भन्न सक्दैनौँ। यति यहाँ आइसकेपछि यति चाहिँ लाग्छ कि जिन्दगी भनेको केही होइन, कति बेला पुगेर कहाँ के हुन्छ केही थाहा हुँदैन, त्यसैले घमण्ड चाहिँ नगरौँ होइन।
नगरौँ, एकदम एकदम घमण्डले कामै छैन।
हस् हस् हस्, thank you so much.
हस् हस्, thank you so much.